नमस्कार। शहीदहरुको सम्झना भूपी शेरचन। कक्षा 10 को नेपाली विषयको पाठ्यक्रम अन्तर्गत पर्ने यो कविता प्रस्तुत गर्न गइरहेको छु र म त्रिभुवन ढकाल, तादुङ वरिष्ठ माध्यमिक विद्यालय, पूर्व सिक्किम। शहीदहरुको सम्झनामा। कठिन कठिन शब्दहरू यस कवितामा पर्ने। मिरमिरे भनेको झिसमिसे बिहान, अलिकति उज्यालो भएको बिहानलाई हामी मिरमिरे भन्छौँ। मुलुक भनेको देश, सपूत भनेको वीर छोरा, वीर छोरो अथवा वीर सन्तान। आज त छोरा छोरी बराबर देश निर्माणमा लागेका छन्। भेटी भनेको बलिदान अथवा फाँसी, दासता भनेको नोकर प्रथा अथवा स्लेभरी अङ्ग्रेजीमा, धड्कन भनेको मुटुको ढुकढुकी, उन्नति भनेको प्रगति अङ्ग्रेजीमा भनौँ प्रोग्रेस, र शहीद भनेको देशको रक्षाका लागि लड्दा लड्दै जीवन बलिदान दिने मान्छे शहीद। भूपी शेरचन शहीदहरुको सम्झना। अब यो कवितामा तपाईँले कविता त घरमै पढ्दा भइहाल्छ किताब पढेर, म तपाईँलाई यहाँ सारांश भन्न चाहन्छु। त्यसै गरेर कविले यहाँ भनेका छन्, जसरी बिहान घामको किरण पाएर ताराहरूले आफ्नो अस्तित्व हराउनुपर्छ र ताराहरूको अस्तित्व हराएर मात्रै उज्यालो हुन्छ, त्यस्तै वीर वीराङ्गनाहरूले शहीद भएर मात्रै देशको निर्माण हुन्छ भन्दैछन्। र यहाँ भन्दैछन् उनी, यदि कुनै पनि वीरहरूले देशको दुःख कष्ट बुझेर आफ्नो वीरता देखाएर देशको लागि जीवन आहुति दिएर मात्रै देशका मानिसहरूमा हाँसो अथवा खुसी आउँछ। अब यहाँ यस पद्यांशमा भन्दैछन्, यदि कुनै पनि वीरले घाँटीमा फाँसी लगाएर जीवन आहुति दिएर शत्रुको अधीनमा परेर शत्रुले उसलाई झुन्ड्याएर मारेर मात्रै देशले अथवा मातृभूमिले खुसी पाउँछ अथवा मातृभूमिमा भएको जुन दासता छ अथवा नोकर प्रथा छ अथवा अर्काको अधीनमा बस्नुपर्ने जुन दुःख कष्ट थियो त्यहाँबाट मुक्त पाउँछ। र यसरी नै यदि कसैले बिउ रोप्यो भने मात्रै बोट उम्रिन्छ, त्यस्तै कसैले आहुति दियो भने, कसैले बलिदान दियो भने मात्रै देश निर्माण हुन्छ। कवि भन्छन् अझै, हामीले खाने हरेक अन्नबालीमा रगत छ शहीदको भन्छन्। अथवा के भन्न चाहन्छन् भने शहीदहरूको रगतको कारणले, शहीदहरूले रगत बगाएको कारणले गर्दा, शहीदहरूले गोली खाएको कारणले गर्दा नै देश स्वतन्त्र भयो र कृषकहरूले आनन्दसँग खेती किसान गरेर हामीलाई अन्नबाली खुवाउन सके। यसैले गर्दा यो अन्नबाली जति फलाउँछन् कृषकहरूले, त्यसमा शहीदहरूको योगदान छ। र हामीले फेर्ने सास लिन्छौँ, हामी आनन्दसँग सास फेर्छौँ, खुसी हुन्छौँ, हामी आनन्दित हुन्छौँ, यसमा पनि शहीदहरूको ठुलो योगदान छ। अझै कवि भन्छन्, हामीले हाम्रो मुटुको प्रत्येक चालमा शहीदहरूको धड्कन हुन्छ र हाम्रो खुसीको प्रत्येक पल पलमा पनि शहीदहरूले आफ्नो देश निर्माणको लागि दिएको बलिदानको भूमिका अथवा योगदान लुकेको हुन्छ। अझै कवि यहाँ भन्छन्, हामीले आफ्नो कर्तव्य बिर्स्यौँ भने अथवा हामीले कर्तव्य आफूले हामी जहाँ छौँ, विद्यार्थीहरूले पढ्ने कर्तव्य, शिक्षकहरूले पढाउने कर्तव्य अथवा प्रशासकहरूले आफ्नो प्रशासनिक काम गर्ने कर्तव्य अथवा नेताहरूले नेतागिरी गर्ने कर्तव्य, देशको सुरक्षाको लागि सेनाहरूले देशको सुरक्षा गर्ने कर्तव्य, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कर्तव्य, कृषकहरूले कृषि गर्ने कर्तव्य। यदि हामीले आफ्नो कर्तव्य बिर्स्यौँ र कर्तव्यदेखि विमुख भयौँ, कर्तव्य गरेनौँ भने ती शहीदहरूले हामीलाई धिक्कार्छन्, शहीदहरूको इतिहासले हामीलाई धिक्कार्छ। ती गोली निलेका शहीदका प्यारा ती लासले धिक्कार्छन्। गोली निलेका शहीद भनेको शत्रुको गोली खाएर, गोली लागेर मरेका जुन शहीदहरू छन्, वीर वीराङ्गनाहरू छन्, उनीहरूको लासले, उनीहरूको आत्माले हामीलाई धिक्कार्छ यदि हामी कर्तव्यदेखि बाहिर गयौँ भने, कर्तव्य पुरा गरेनौँ भने। त्यसैले गर्दाखेरि हामीले आफ्नो कर्तव्य पुरा गरेर मात्रै हामी देश, हामी उनीहरूलाई खुसी पार्न सक्छौँ। यदि त्यसो गरेनौँ भने हाम्रो धरतीले फेरि विमुख हुनुपर्नेछ, फेरि धरती लाजले मुख लुकाउनु पर्नेछ अथवा हाम्रो देश फेरि अन्यत्र कसैको हातमा जान सक्ने छ। त्यसैले गर्दाखेरि यदि हामीले उन्नति गर्नु छ भने उन्नति गऱ्यौँ भने मात्रै शहीदहरू खुसी हुन्छन्। यदि हामी उन्नतिको पथमा लागेनौँ भने शहीदहरू रोलान्, रुन्छन् होला र शहीदहरू रोए, उनीहरू दुखी भए, उनीहरूको आत्मा दुखी भयो भने हामीले फेरि दुःख कष्ट पाउँछौँ। यसर्थ कविले हामीलाई उन्नतिको पथमा लाग्ने, आफ्नो कर्तव्यदेखि विमुख नहुने यहाँनिर आह्वान गरेका छन्। यदि हामी उन्नतिको पथमा लाग्यौँ भने शहीदहरू रुँदैन, यदि उन्नति गरेनौँ भने हामी हाम्रा शहीदहरू रोलान् र हामी फेरि दुःख कष्ट पाउन सक्छौँ। त्यसैले गर्दा जसरी घामको उज्यालो खस्नुभन्दा अगाडि ताराले आफ्नो अस्तित्व गुमाउनुपर्छ, त्यसरी नै हाम्रो देश निर्माण हुनको लागि, कुनै पनि देश निर्माण हुनको लागि कुनै पनि सपुतहरूले आफ्नो बलिदान दिनुपर्ने हुन्छ। नमस्कार।